बन्न भ्याउँदैन। यहाँ यस्तै हो। अझै गाडी गर्ने के के गर्ने, यहाँ चाहिँ पूर्व माटो भएको कारणले अलि पानी धेरै नै पऱ्यो भने यहाँ गाडी चाहिँ गड्न सक्छ, तर धेरै गाडी कुदिसकेको छ कुद्न त, तैपनि यहाँ चाहिँ गाडी चिप्लिन सक्छ, माटो मात्रै छ। त्यो भएको कारणले अवस्था यस्तो छ। बिस्तारै कुदाउनु पर्यो। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। आज म बनेपासम्मको यात्रामा जाँदैछु। यो सडकको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। जगती भन्दा अगाडि यहाँबाट चाहिँ म भिडियो खिच्न सुरु गर्छु, किनभने यहाँबाट सडक चाहिँ बनेको छैन। जगतीको यो ठाउँसम्म चाहिँ बनेको छ, यो ठाउँबाट बन्न बाँकी छ भन्दै अगाडि बढ्दैछु। यो पानीले दुःख दिए जस्तो छ। अब पानी चाहिँ बढ्न थाल्यो है, पानी बढ्न थाल्यो। हजुरहरूले हेर्दै हुनुहुन्छ सडकको अवस्था के छ। अब यात्राको लागि कसरी तयारी गर्ने, सकेसम्म यात्रा नै नगर्नु होला सामान्य छ भने। अलि अब गर्नै पर्ने अवस्था छ भने कसरी तयारी गर्ने भन्ने चाहिँ हेर्नको लागि यो भिडियोले साथ दिन्छ, हजुरलाई केही न केही सहयोग गर्छ भन्ने चाहिँ उद्देश्यले मैले यो भिडियो बनाउँदैछु। अहिलेको बर्खाको लागि अब सडक जति बन्यो बन्यो यस्तै नै हो। अब यही सडकमा गुजारा चलाउनु पर्ने अवस्था देखिन्छ। अब यो बर्खामा खासै सडक बन्दैन, जति नै भने पनि अब बर्खा नै लागि नै सक्यो। यहाँ यस्तो छ भने पछाडि साँगाको त्यो उकालोमा त साँगामा जुन भन्ज्याङ छ त्यो भन्ज्याङमा त कति समस्या पर्थ्यो यो कालोपत्रे नभएको भए। हिलो हिलो पुरै लाम्मे सडक, धेरै गाह्रो पर्थ्यो नि त होला। सडकको अवस्था त्यस्तै छ, अलिकति होस पुर्याउनु पर्ने हुन्छ यो बेलामा। सडकको अवस्था हेरेर यात्रा गर्नुपर्ने हुन्छ र यो सडक खुल्छ अब यो केही समय पछाडि, तर कालोपत्रे हुन पाएको छैन। यो तयारी अवस्थामा हो, तर चाहिँ कालोपत्रे भइसकेको छ जस्तो लागेन मलाई। म नजिक गएर हेरेको छैन, अहिले देखिएला होइन भने यो ठिकै छ यतिको। यो हिलामे भए पनि पानीले गर्दा हो अब, तर गड्दैन, गाडीहरू फस्दैन यो ठाउँमा। यस्तै यात्रा हुने भयो अब। यो कालोपत्रे चाहिँ खासै आशा लागेन मलाई। पानी आजैदेखि सुरु भइसकेको छ, घाम लाग्न छोडिसकेको छ। घाम देखिन छोडे पछाडि अब अलिकति दुःख दिन्छ पानीले भन्ने चाहिँ मलाई लाग्छ। यो सडकको अवस्था यस्तो छ, हरिबिजोगै छ यो सडक। विशेष गरेर दुई पाङ्ग्रेलाई चाहिँ अलिक समस्या नै देखिएको छ। बिस्तारै कुदाउनु होला, यस्तो बेला हुइट हुइट बत्तार्ने काम नगर्नु होला। बिस्तारै कुदाउन सिक्नुपर्छ, त्यही भएर बिस्तारै आनन्दले कुदाउने हो। त्यसरी कुदाउँदा कुनै ठाउँमा हिलोमा परे पनि बिस्तारै जान्छ क्या, टेक्नु पर्दैन खुट्टाले। तर अलि स्पिड कुदाउँदाखेरि चाहिँ चिप्लियो भने लड्ने सम्भावना बेसी हुन्छ। त्यसैले यो कच्चीमा कुदाउँदा बिस्तारै कुदाउने आनन्दले, यो ढल्काएर कुदाउनु हुन्न। यो पिचमा कुदाउँदा ढल्काएर सर्ट सर्ट काटे जस्तो यसमा चाहिँ हुँदैन। आनन्दले सिधा बसेर सरर हल्का बटार्नुपर्छ, एक नासले बटार्नुपर्छ। हुर्र बटार्ने छोड्ने, हुर्र बटार्ने छोड्ने गर्नु हुँदैन।
हो, त्यो तरिकाले चाहिँ कुदाउनु होला, केही फरक पर्दैन, केही फरक पर्दैन। बाटो ठिकै छ, यतिको यात्रा गर्ने ठिकै छ। तर पानी परेको बेला चाहिँ यहाँ पुरै जलमग्नै हुन्छ है, यहाँ हिलै हिलो हुन्छ। यो कालोपत्रे गर्नु पाएको भए त, यति कालोपत्रे गर्नु पाएको भए ठिक हुन्थ्यो। यो कालोपत्रे गर्नु पाएको छैन, अब पाउँदैन मेरो विचारमा चाहिँ कालोपत्रे गर्न पाउँदै पाउँदैन। यस्तै हो। अब यो एक दुई दिन पानी परेर रोकियो भने बेग्लै कुरो हो, नत्र भने यो पानीको पारा देख्दा यसले चाहिँ गतिले चाहिँ बाढी पहिरो नल्याइकन यो रोकिएला भन्ने चाहिँ मलाई खासै लागेको छैन। र अब रोकिए पछाडि लगभग यो बर्खा सकियो भन्दा पनि हुन्छ। अब जुन समय हो त्यो समयमा त्यो पानी त पर्नै पऱ्यो नि त। अहिले रोकियो भने फेरि पर्छ। अहिले चाहिँ अलि धेरै समय परेर मजाले कता कता बगाउनु पर्ने, भत्काउनु पर्ने, भत्काइसके पछाडि अन्त पुग्यो, अलिअलि पर्छ अनि रोकिन्छ, सकियो। यो चाहिँ महादेव खोलाको पुल सबै खोलिसकेको छ, यो खटोहरू खोलिसकेको छ, खोला बोक्ने ठाउँ बनिसकेको छ। अब अहिलेको बर्खाको लागि यही सडकले चाहिँ काम चलाउनु पर्ने अवस्था देखिएको छ। जे जति छ, जे जति भएको छ, यो राम्रै भएको छ। खासै त्यस्तो दुःख पाउनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। गाडी फस्ने यस्तो उस्तो त्यो चाहिँ मैले देख्दिनँ। अब पुरै क्लियर भएको भए राम्रो हुन्थ्यो, अब क्लियर भएन त के गर्ने। बनेपा बजारको छेउमा आइपुगेको छ। यो पुलमा अलिकति जाम देखिएको छ सडकमा। यो पानी पऱ्यो भने यहाँ चाहिँ अलिकति अवस्था नाजुकै हुन्छ जस्तो लाग्छ मलाई। पानीले भरेर बाटो देखिँदैन। त्यही माथि पुल छ, साँघुरो पुल। यो पुलमा कहिले पालो पाउने, यहाँ पालो पालो जाने आउने भएको कारणले यो पानी त्यो माथिबाटै गएछ कि आज राति त। हैट तेरि खाल्टो यत्रो यत्रो दिमागै हल्लिने गरेर पछारिन्छ। ल यस्तो छ हिलो, हिलोमा झ्याम कि झ्याम कुदाउनु पर्ने अवस्था छ। यो बनेपा बजारको अवस्था, बनेपा बजार सुरु भयो। अब हामी अगाडि बढ्दैछौँ। यो ठाउँ चाहिँ बन्दैन है, अब अहिलेको बर्खामा बन्न भ्याउँदैन। यहाँ यस्तै हो। अझै गाडी गर्ने के के गर्ने। यहाँ चाहिँ पूर्व माटो भएको कारणले अलि पानी धेरै नै पऱ्यो भने यहाँ गाडी चाहिँ गड्न सक्छ, तर धेरै गाडी कुदिसकेको छ कुद्न त, तैपनि यहाँ चाहिँ गाडी चिप्लिन सक्छ, माटो मात्रै छ। त्यो भएको कारणले अवस्था यस्तो छ। अब बिस्तारै कुदाउनु पऱ्यो, नत्र टेक्नुपर्छ फेरि। टेक्नु पऱ्यो भने फोहोर हुन्छ फेरि, जताततै फोहोर लाग्छ। त्यही भएर बिस्तारै कुद्दै गरेको अवस्था। यो काम जस्ताको त्यस्तै छ, पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि त्यस्तै पानी परेको छ। बरु यो कालो पत्रे चाहिँ बरु नपुरेको भए, यतिको भयो भने त काम चल्थ्यो। तर त्यो पुरेर, त्यो ठाउँमा पुरेर खतम भयो नि यो बर्खामा। एक लेयर भयो भने कालो पत्रे भइसकेको छ। यहाँ पनि काम गर्दै गरेको अवस्था र एक लेयर चाहिँ काम भइसकेको छ। म एकचोटि कुदेर पनि देखाएँ हजुरहरूलाई। अवस्था यस्तो छ बनेपा बजारभन्दा अगाडिको सडकको अवस्था यसरी चाहिँ काम भएको छ।
मलाई पानीले कुट्ने भयो, त्यही भएर म अब यो अगाडिबाट फर्किन्छु, किनभने पानी परिसकेको छ। ऊ त्यहाँसम्म आइसकेको छ पानी, ऊ त्यो उकालोसम्म आइसक्यो पानी। भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।